हामी चाहिँ बाँस काट्नको लागि आएको छौँ। यति बाँस निकाल्न हामी सफल भयौँ। बाँस हामीले 1, 2, 3, 4, 5, 6 घाँडा निकालेका छौँ। साथीहरू, हाम्रो चाहिँ खाना खाने टाइम भयो। अनि आज चाहिँ मेरो ससुराली राजा आउनु भएको छ। अघि किन भातै खाएको चाहिँ भाइको देखाउनु भनेर चाहिँ मैले नदेखाएको।
साँच्चै दामी क्या मासु
मजा लागेन।
अहिलेसम्मको।
बल्लैले बल्लैले दुई थाल भात खाइसक्यो साथीहरू। एकदम दामी भयो खाना। साथीहरू, अब चाहिँ मेरो ससुराली राजा पनि यहाँबाट फेरि इटहरी फर्किँदै हुनुहुन्छ। मलाई चाहिँ के छ भने साथीहरू, बिछोडको पीडा छ क्या साथीहरू। बिछोडको पीडा एकदम दर्दनाक हुन्छ साथीहरू। हेलो सेवारो, गुड मर्निङ साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो अर्को भ्लगमा। अर्को दिन अर्को भ्लग सुरु भइसक्यो साथीहरू। फेरि बाँसघारीबाट आज पनि यहाँ चाहिँ भाइ र म बाँसघारीमा आएको छौँ। भाइ चाहिँ फेरि प्यान्ट चाहिँ लगाएको रहेछ, अरू लगाएको छैन। प्यान्ट चाहिँ लगाएको रहेछ, अरू लगाएको छैन साथीले। लुगादेखि एलर्जी हुन्छ तराईमा, जसलाई एकदम गर्मी ज्यादा। मलाई पनि गर्मी नहुने चाहिँ होइन, तर म चाहिँ अब यो एकदम सेफ्टीको लागि भए पनि म सहेर लाउँछु, सहनुपर्छ सेफ्टीको लागि चाहिँ होइन, त्यही भएर म चाहिँ लाउँछु साथीहरू। हामी चाहिँ यहाँ बाँस काट्नको लागि आएको छौँ। बाँस काट्नु किन भने यो अस्ति मैले त्यो मल खाडी बनाउँदै गरेको थियो, अझै पनि सकिएको छैन। हिँड्नु डुल्नुले मेरो हिँडाइ डुलाइ पनि त्यस्तै हो, मेरो कता कताको काम त्यस्तै हो, तपाईँहरूले देखिराख्नु भएको छ साथीहरू। अब त्यो गर्नको लागि र पर हाम्रो कुखुराको खोर, अब चाहिँ हामी कुखुरा पनि पाल्छौँ होइन, त्यसको लागि कुखुराको खोर मर्मत सम्भार पहिले गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हामी बाँस ढाल्छौँ। धेरै चाहिँदैन बाँस हामीलाई, दुई चारवटा बाँस भइपुग्छ। त्यो ढाल्छौँ पहिले साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला मेरो भ्लगलाई अन्तिमसम्म। अनि मेरो च्यानलमा जो नयाँ हुनुहुन्छ साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सुझाव कमेन्ट बक्समा ठ्याक्कै लेख्नुहोला साथीहरू। भन्दै हामी चाहिँ हाम्रो कामतिर लाग्यौँ है साथीहरू।
पर चाहिँ कतिवटा जति चाहिन्छ?
पर कति चार पाँचवटा, कति पाँच छवटा जति खम्बा बनाउनु पर्ने होला। सिधा सिधा बाँस भयो हुन्थ्यो भनेको, यहाँ एउटै सिधा बाँस हुँदैन फेरि हाम्रो जस्तो नि। अब यो बाँस जति पनि हेर, सबै बाँस चाहिँ नर्सिङका टाइपको छ,
एउटाको दुईवटा हुन्छ होइन र?
सिधा भयो भने हुन्छ। अब एकछिन यहाँ ऐकिन्छ नि त, बाँस काट्नुपर्छ भने। तल गयो भने यो घुमाउनु अप्ठ्यारो हुन्छ क्या। तल गएर तान त।
हान्नु।
साथीहरू, हामी दुईजना भएर निकै कडा परिश्रम पछि यति बाँस निकाल्न हामी सफल भयौँ। बाँस हामीले 1, 2, 3, 4, 5, 6 घाँडा निकालेका छौँ। अब यो मलखाडी अस्तिदेखि देख्नु भएको छ तपाईँहरूले, यो सम्पन्न भएको छैन। अब यो सम्पन्न गर्नलाई धेरै बाँस त चाहिँदैन, एक घाना बाँसले लगभग लगभग पुगिहाल्छ साथीहरू, त्यति हो। अनि त्यस पछाडि बाँकी चाहिँ पर कुखुरा खोर बनाउनका लागि मैले भनिहालेको छु तपाईँहरूलाई। म त्यहाँ भरे म देखाउँछु, आज गरियो भने, नत्र भोलि कहिले गरिन्छ त्यतिखेर देखाउँछु साथीहरू। अब अहिले चाहिँ एकछिन म पानी पिउनुको लागि घर जान्छु। म यहाँ बङ्गुर खरको छेउछेउ हिँडिरहेको छु। यहाँ मैले अस्ति पनि भनेको थिएँ यो पाठाहरू अब चाहिँ छुटाउने बेला भइसकेको, छुटाउने बेला के बिक्री गर्ने बेला भइसकेको हो। तपाईँहरूलाई यो भिडियो हेरेर मन परेको छ भने सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ बेलबारी नगरपालिका पर्छ मोरङ। अनि सम्पर्क गर्नको लागि चाहिँ ब्यानरमा मेरो फोन नम्बर पनि छ र भिडियो डिस्क्रिप्सनमा लिङ्क पनि राखेको छु र मेरो प्रोफाइलमा पनि लिङ्क राखेको छु फेसबुकको। फेसबुकमा पनि सम्पर्क गर्न सक्नुहुन्छ साथीहरू, फेसबुकमा कुरा गर्न सक्छौँ हामी, सम्पर्क गर्नुहोला साथीहरू। हाम्रो चाहिँ खाना खाने टाइम भयो। अनि आज चाहिँ मेरो ससुराली राजा आउनु भएको छ। अघि किन भातै खाएको चाहिँ भाइको देखाउनु भनेर चाहिँ मैले नदेखाएको हो, जहिले खाएको होइन, त्यही भएर अब उहाँहरूलाई चाहिँ दिइसकेपछि अब हाम्रोमा चाहिँ फेरि पाहुनाले अगाडि भात खाएन भने चाहिँ फेरि हाम्रो देउता रिसाउँछ, त्यही भएर पाहुनालाई अगाडि खुवाउनुपर्छ, त्यस पछाडि हामीले खाने हो। अब
मामा मामा मामा।
गर्छ पो त।
खै सेतो मासु चाहिँ खै।
अघि खुवाएको होइन, एकदम धेरै खुवाउनु हुँदैन।
खुवाएको छुइनँ मैले आज त, हिजो चाहिँ खुवाइदिएको थिएँ।
आँट थाप्नु थाल्यो।
आइ
मासु त एकदम दामी पकाएछ यार।
मिठो भयो।
मासु मिठो हो कि पकाइ मिठो हो?
यताले त भाइ
पिरो चाहिँ रहेछ।
निकाल्यो सबै,
पिरो चाहिँ
ऊ मामालाई फोन गरिदिन्छ,
निकालिसक्यो।
यो चाहिँ त्यो निल्नु सक्दैन नि तर।
किन खुवाएको त नि, थाहा भयो भई।
होइन भात के मासु त निल्छ।
त्यो नखाएको तिमीले?
त्यो खाँदैन।
म त तिम्रो लागि भनेर पनि मान्छु त मासु किन्दाखेरि।
त्यो कलेजो हो त,
यो के हो त यो?
कलेजो होइन नि त, त्यो जाली बोसोमा हुन्छ नि पातलो।
ए आन्द्रासँग त खाइपठाउँछ होला त।
तपाईँ त यो खानुहुन्छ भने
त्यो ठिकै हुँदो रहेछ नि यो, मिठो लाग्यो नि।
भाइलाई त स्प्राइटै लाग्यो सेम भन्दैछ। स्प्राइट दिएर निम्बु पानी भन्छ भन्छ।
उता चाहिँ त्यो काठमाडौँ पनि पाउँछ अरे एउटा 100+ भन्ने। त्यो चाहिँ अब यो फ्रिजमा नराखी खायो भने चाहिँ मिठो नहुने होइन, फ्रिजमा राख्यो भने चाहिँ एकदम दामी हुन्छ
यो फ्रिजमा नराखेर आम्मामामा
त्यो पनि।
बाजा पछि चाहिँ
साँच्चै दामी क्या मासु।
मलाई लागेन।
अहिलेसम्मको यो 30-35 महिनाको मासु पकाइ एकदम आज चाहिँ उत्कृष्ट।
कसले कसले हो कसले कसले हो कसले कसले हो कसले घन्टा नै बसौँ न त, उता जाँदा नि लुनु हुने, यता बस्दा चाहिँ के गर्नु नि हौ।
मामालाई झगडा नगरिदेऊ,
भान्जी नट्टी रुन्ची नट्टी भान्जी। ए ए
पात हल्लिँदैन के गर्ने,
अन्त
भाइ खान्छ त्यो खाने
हँ
खानु न। कि जिम गर्ने मान्छेले धेरै खानु हुँदैन भनेर हो। अन्डा पनि खाँदैन नि जिम गर्नेले, त्यो बाहिरको चाहिँ खान्छ।
रोस्टर मात्रै खानु,
अन्डा पनि त्यो भित्रको भाग चाहिँ खाँदैन।
प्रोटिन खानु हुँदैन।
हामीसँग उता बस्दाखेरि एउटा यता कहाँ काभ्रेतिर कताको एउटा तामाङ थियो क्या साथी, अन्डा चाहिँ यति लिन्छ पुरै त्यो भित्रको चाहिँ फ्याँक्छ, बाहिरको मात्रै खान्छ। के गरेको भनेको होइन, यो हामीले खानु हुँदैन भन्छ।
मासु पनि एकदम रोस्ट
रोस्ट गरेर
मसल बनाउनको लागि क्या।
अब त्यसो भने अर्कोचोटि आउँदा ल भाइ।
मलाई चाहिँ किन होइन त्यो उयो मसल बनाउनेहरू हुन्छ नि तिनीहरूलाई चाहिँ म त केही न केही नै।
होइन ए तपाईँ चाहिँ के बनाउने हो खासमा?
पेट घटाउने होला।
मसल बनाउनेहरूको त्यो एउटा के केटी छ नि एउटा,
तामाङ के अरे श्रेष्ठ,
अस्ति भर्खर बिहे गरेको नेवार्नी केटी होला,
के त त्यो टिकटकतिर भाइरल भएर
श्रेष्ठ क्या
त्यसले त बनाएको रहेछ है यार।
भयो। मासु धेर भयो कान्छी, अब खाऊ है।
बिस्तारै। मैले नि आज अचार बनाउँछु छोपवाला निगुरोको भनेर सोचेको थिएँ क्या, कागतीको कमी हो क्या।
मेरो त यति धेरै अमिलो थियो।
त्यो मुन्टा चाहिँ, मुन्टा र करेलासँग चाहिँ त्यो चाहिँ टिप्नै होस् ल अहिले भरे लाने बेलामा म पनि टिपिदिन्छु भरे त फर्सीको मुन्टा गिरौलाहरूलाई
मम्मी काम गर्दै हुनुहुन्थ्यो नि त हौ।
बाँडेर।
अनि
निङ्गुरो चाहिँ टन्नै पठाइदिनु भएछ क्या।
केटाकेटीले रातिको खाजा गरेको यो पनि
पुरा स्टोरीमा आएको है थियो त, ठुलो भाउजूले देख्नु।
सोसल सामान पुऱ्याउनु आएको अरे, उयो भयो अरे,
के?
पानी पऱ्यो अरे, अनि माथि नै बसोस् अब पानी पऱ्यो भनेको नि बान अरे केटाकेटी। के ठुलो भाउजूले हेरेछ।
ए बाबु चाहिँ राति नै माथि आएको सामान पुऱ्याउनु। बल्लैले बल्लैले दुई थाल भात खाइसक्यो साथीहरू, एकदम दामी भयो खाना।
साथीहरू, यतिखेर चाहिँ हामी भाइसँग पथरी जाँदैछौँ। पथरी जानुपर्ने काम रहेछ भाइको सामान छोड्नुपर्ने रहेछ, त्यही भएर मलाई पनि हिँड्नु न भेना भनेर भन्नुभयो। त्यसैले मैले पनि यसो साथी गइदिएको। हामी चाहिँ अब पथरी पुग्छौँ। पथरी पुगेर हाम्रो छोड्नुपर्ने सामान छोड्छौँ, त्यस पछाडि हामी फर्केर आउँछौँ। साथीहरू, हेर्दै गर्नुहोला तपाईँहरू चाहिँ मेरो भ्लगलाई अन्तिमसम्म।
साथीहरू अब चाहिँ मेरो ससुराली राजा पनि यहाँबाट फेरि इटहरी फर्किँदै हुनुहुन्छ। मलाई चाहिँ के छ भने साथीहरू, बिछोडको पीडा छ क्या साथीहरू, बिछोडको पीडा एकदम दर्दनाक हुन्छ साथीहरू, बिछोडको पीडा छ। भाइ जाँदै हुनुहुन्छ, भाइलाई एकदम शुभयात्रा, आउँदै गर्नुहोस्,
हस् ल भेनाजु, म त आइरहेको छु त नि। अस्ति कहिले आएको थियो?
आउँदा जाँदा लौला पिराती।
काला भेनाको सम्बन्ध केही त भन्दैन। ल तपाईँहरू पनि सबैजना राम्रोसँग बस्नुहोला।
धन्यवाद।
अनि सबैजना दर्शकहरूले चाहिँ हाम्रो भेनाजुको होइन भिडियोहरू राम्रोसँग हेरिदिनु होला र लाइक कमेन्ट लास्टमा सब्सक्राइब चाहिँ सबैजनाले
यो सुनियो जस्तो छैन भाइ, अलिक साह्रो भन्नु त, के भन्नुभयो?
लाइक कमेन्ट लास्टमा सब्सक्राइब चाहिँ सबैजनाले गरिदिनु होला।
धन्यवाद।
ल ल बाई बाई सबैजनालाई।
ल भाइलाई मैले बिदाई गरेँ साथीहरू, ल राम्रो छ जानु ल।